है साथीहरू, हेर्नु त, अब तपाईँहरूको चाहिँ त्यो कुन सरकार अन्तर्गत को भनेर आयो भने चाहिँ नझुक्किनुलाई है। त्यो चाहिँ जनरली हामीले विभाग अन्तर्गत पर्ने कार्यालय हुनु भने तपाईँको सङ्घीय सरकार हुन्छ। अनि चाहिँ तपाईँको यो प्रदेश वन मन्त्रालय अन्तर्गतका हुनु भने प्रदेश सरकारको हुन्छ है। स्थानीयमा त वन सम्बन्धीको कार्यालय कुनै पनि छैन है। अनि तपाईँहरूलाई एउटा सोध्न सक्ने क्वेसन गण्डकी प्रदेशमा के छ भन्नुहुन्छ भने लेक क्लस्टर अफ पोखरा भ्यालीलाई चाहिँ कसले व्यवस्थापन गर्दै आएको छ भन्छ। यदि संरक्षित क्षेत्रभित्र रहेका सिमसार अथवा रामसार क्षेत्र छन् भने संरक्षित क्षेत्रको कार्यालयले व्यवस्थापन गर्छ। त्योभन्दा बाहिरका रामसार क्षेत्रहरू छन् भने तपाईँको डिभिजन वन कार्यालयले व्यवस्थापन गर्छ। तर पोखरा भ्यालीका तालहरू छन् नि जति पनि हो, त्यो पोखरा भ्यालीका तालहरूमा साथीहरू के हुन्छ भन्नुहुन्छ भने अलि फरक छ। लेख्नुहोस् त, पोखरा भ्यालीका तालहरू कसले गर्छ? पोखरा तिनवटा निकायले। सिकेन्द्रजी, पोखरा महानगरले। तिनवटा निकाय कुन कुन होला भन्नुहोस् त? तिनवटा निकाय भन्ने साथी को त जानुभयो? धीरेन्द्रजी भन्नुहोस् त तिनवटा निकाय। मैले त अहिलेसम्म दुईवटा पढाएको थिएँ, तपाईँले अर्को एउटा निकाय भन्नुभयो। सुरजजी स्थानीय डिभिजन वन कार्यालय कास्की र स्थानीय त रङ टाइम फ्यु। ए त्यसो भए ठिक छ है, फास्ट गर्दाखेरि कहिले काहीँ बिग्रिन्छ, ठिक छ, म केही भन्दिनँ यस विषयमा है। दुईवटा निकाय हुन्छ है, त्यहाँ चाहिँ डिभिजन वन कार्यालय कास्की र चाहिँ पोखरा महानगरपालिका हो। यो दुईवटा निकायले चाहिँ व्यवस्थापन गर्छन्। अरूको केसमा त्यस्तो छैन है, अरूको केसमा त्यस्तो छैन। पोखराका तालहरूमा चाहिँ त्यो छ, नझुक्किनुला है साथीहरू। अघि भर्खर पढे क्वेसन नम्बर 1 मा थियो नवीन ढुङ्गानाजी, हजुर कता हुनुहुन्थ्यो? गण्डकी प्रदेशमा मुख्यतया कुन प्रकारको वन रहेको छ भन्दाखेरि चिलाउने कटुस है। नवीन ढुङ्गानाजी फर्स्टै क्वेसन हो त्यो त अघिको। ल है साथीहरू हेरौँ त, अब यो संरक्षित क्षेत्रको बारेमा मैले भनिदिइसकेँ होइन, के रहेछ कस्तो रहेछ भन्ने। संरक्षित क्षेत्रमा ले चाहिँ नेपालको कति भूभाग ओगटेको अरे? 23.39 है। 4 भेटाउनलाई के भेटाउनलाई छोडिदिनुहोस् त्यो 23.39 नेपालको चाहिँ संरक्षित क्षेत्रले कति ओगटेको? 23.39 यहीँ रहेछ होइन, यहीँ रहेछ त्यो डाटा। अब यो त कुल क्षेत्रफल मध्ये 23.39 हो। अब संरक्षित क्षेत्रमा वनखेरि कति छ भनेपछि 17.32 है। सत्र पोइन्ट नेपालको टोटल जम्मा जम्मी वन छ नि त्यसको 17.32 चाहिँ तपाईँको संरक्षित क्षेत्रमा छ है। 17.32 कहाँ छ अरे? संरक्षित क्षेत्रमा छ है त। अब हेर्नुहोस्, गण्डकी प्रदेशमा एकवटा राष्ट्रिय निकुञ्ज कुन निकुञ्ज हो? लेखौँ त भट्टाभट साथीहरू सोधिदिन्छ। गण्डकी प्रदेशमा पर्ने निकुञ्जको नाम साथीहरूले हेरिसक्नु, सिमसारको फेरि गुरु भन्नुभयो। चितवन है, चितवन एकदम चितवन राष्ट्रिय निकुञ्ज चाहिँ एकमात्र राष्ट्रिय निकुञ्ज गण्डकी प्रदेशको चितवन राष्ट्रिय निकुञ्ज। अब एकवटा शिकार आरक्षको आंशिक भाग, त्यो त तपाईँहरूलाई थाहा नै छ, ढोरपाटन शिकार आरक्ष होइन। यो निकुञ्ज र आरक्षको चाहिँ आंशिक भाग र दुईवटा संरक्षण क्षेत्रको पुरै भाग भनेको अन्नपूर्ण र अर्को चाहिँ मनास्लु है। अन्नपूर्ण र मनास्लुको चाहिँ तपाईँको पुरै भाग गरी कति क्षेत्रफल ओगटेछ भन्नुहुन्छ भने 10,039, 10,039 अथवा दस दस चालिस, 10,040 वर्ग किलोमिटर भनेर सम्झिँदा पनि हुन्छ है। 10,040 वर्ग किलोमिटर भनेर सम्झिँदा पनि हुन्छ। नेपालको जम्मा क्षेत्रफल मध्ये गण्डकी प्रदेशको संरक्षित क्षेत्रले 6.82, यो याद गर्नुलाई है। नेपालको कुल क्षेत्रफल मध्ये गण्डकी प्रदेशको संरक्षित क्षेत्रले नेपालको चाहिँ 23.39 हो, तर नेपालको कुलको गण्डकी प्रदेशमा 6.82 र नेपालको सौर क्षेत्रमध्ये गण्डकी प्रदेशको संरक्षित क्षेत्रले चाहिँ 29.2 है।
29.2। गण्डकी प्रदेशको चाहिँ क्षेत्रफल, टोटल गण्डकी प्रदेशको क्षेत्रफल मान्दाखेरि 29.2, तर चाहिँ नेपालको क्षेत्रफलमा 6.82 है। अब हेर्नुहोस्, गण्डकी प्रदेशको कुल भूभागको चाहिँ 45.68 चाहिँ संरक्षित क्षेत्रमा पर्छ अरे। हेर्नु त, 45.68 चाहिँ संरक्षित क्षेत्रमा पर्दछ भने है। यो कुरा बुझ्नुभयो कि नै पहिला एकखेप भन्नु त साथीहरू, यो तिनवटा डेटा हेर्नु है। सुरुमा के छ भन्नुहुन्छ नि, यो बुझ्नुपर्छ कि त्यत्तिकै घोकेर नि हुन्न। नेपालको जम्मा क्षेत्रफल मध्ये नेपालको 1,47,181 छ नि क्षेत्रफल मध्ये गण्डकी प्रदेशमा रहेको संरक्षित क्षेत्रले 6.82 ओगट्छ है। नेपालको जम्मा जम्मी क्षेत्रफल मध्ये 6.82। यसमा अर्कोमा के भनेको भने नेपालको संरक्षित क्षेत्र मध्ये भनेको, फेरि नेपालको संरक्षित क्षेत्र यो भनेको एक लाख, अगाडिको भनेको एक लाख एकासी, 1,47,181, 1,47,181, अहिले 516 हो, त्यो छोडिदिनुहोस् है, त्यो त्यतातिर डिबेट नगर्नु। 1,47,181 मध्ये 6.282 भनेको गण्डकीको संरक्षित क्षेत्र हो भनेको। दोस्रोले के भन्छ भने नेपालको संरक्षित क्षेत्र मध्ये भनेको नेपालको संरक्षित क्षेत्र कति थियो? 34,419.75 छ होइन। 34,419.75 मध्ये 29.2% भूभाग फेरि गण्डकी प्रदेशको संरक्षित क्षेत्रले ओगटेको। यो मध्ये संरक्षित क्षेत्रमध्ये 29, नेपालको कुल भूभाग मध्ये 6.82 र गण्डकी प्रदेशको आफ्नै क्षेत्रफल मध्ये चाहिँ फेरि 45.82। यो भनेको गण्डकीको आफ्नो क्षेत्रफल मध्ये, आफ्नो क्षेत्रफल मध्ये है। यो तिनवटा डेटा चाहिँ याद गर्नुला है, तिनवटा डेटा चाहिँ याद गर्नुला। बुझ्नुभयो साथीहरू यो? यदि अझै पनि बुझ्नु भएको छैन भने म फेरि भनिदिन्छु, तर चाहिँ यो बुझ्नुला है, त्यो घोक्ने होइन। 6.82 अनि चाहिँ 29.2 अनि चाहिँ तपाईँको 45.68 चाहिँ यो घोक्नुला। फेरि एकपटक सुन्नुहोस्, नेपालको जम्मा क्षेत्रफल कति छ? 1,47,181 होइन, यो 181 छ। यो मध्ये 6.82% चाहिँ कहाँ पर्छ? गण्डकी प्रदेशको संरक्षित क्षेत्रमा पर्छ है। अर्को नेपालको संरक्षित क्षेत्रमध्ये भन्नु, फेरि नेपालको जम्मा क्षेत्रफल मध्ये होइन कि नेपालको संरक्षित क्षेत्र कति छ? 34,419.75, 19.75 छ। यसको चाहिँ कति पर्सेन्ट? 29.2% चाहिँ गण्डकी प्रदेशको संरक्षित क्षेत्रले ओगट्यो। अब गण्डकी प्रदेशको आफ्नै क्षेत्रफल मध्ये, गण्डकी प्रदेशको आफ्नै क्षेत्रफल कति छ भनेपछि 25,000 समथिङ छ कि जस्तो लाग्छ, यस मलाई याद भएन है। त्यसको जम्मा जम्मी क्षेत्रफल गण्डकीको आफ्नो क्षेत्रफल मध्ये फेरि 45% चाहिँ कहाँ पर्दो रहेछ? संरक्षित क्षेत्र पर्दो रहेछ है उसको। किन भन्नुहुन्छ भने 7629 7629 त यति ठुलो अन्नपूर्ण आफै छ, हेर्नुहोस् 7629 स्क्वायर किलोमिटर अन्नपूर्ण आफ्नै छ, त्यही भएर चाहिँ त्यहाँ संरक्षित क्षेत्रले धेरै ओगटेको है। यसरी कुरो बुझ्नुला, बुझियो भने भन्नुला है साथीहरू। 2500, 25,000 त थाहा थियो, पछाडिको बोलेको थिएँ है मैले। ल ठिक छ है, बुझ्यो भन्नु है, यदि बुझ्नु भएन भने फेरि भन्नुला, ठिक छ, केही हुँदैन है। यो तिनवटा डेटा याद गर्ने है। होल नेपालको 6.82 हो, होल नेपालको संरक्षित क्षेत्रमध्ये 29.2 हो, गण्डकी प्रदेशको क्षेत्रफलमध्ये फेरि 45.68 हो। के हो? गण्डकीमा रहेको संरक्षित क्षेत्र हो है। अब हेर्नुहोस् त, नेपालको पहिलो संरक्षित क्षेत्र चितवन राष्ट्रिय निकुञ्जको नवलपरासी को पुरै भाग चाहिँ 95.85 वर्ग किलोमिटर चाहिँ केमा पर्छ? कोर क्षेत्रफल र चाहिँ बफर जोनको 150 गरी 246.41 वर्ग किलोमिटर चाहिँ गण्डकी प्रदेशमा पर्दो रहेछ चितवन राष्ट्रिय निकुञ्जको केसमा है। 952.61 छ नि, 952.63 होला हजुर, 952.63% छ नि हो, ए पर्सेन्ट भन्दा नि स्क्वायर किलोमिटर छ नि, यो मध्ये चाहिँ 246.41 चाहिँ तपाईँको केमा पर्दो रहेछ भनेपछि चाहिँ उसमा पर्दो रहेछ है। यो 952 पोइन्टको चाहिँ 95 हो, अनि 729 वालाको बफर जोनको चाहिँ 150 गरी 246 हो है। यो कुरा याद गर्नुलाई, बफर जोन र त्यो दुइटै सहित है। यो क्षेत्रफलमा कन्फ्युजन नहुनु होला है साथीहरू, 21,000 र 25,000 कोशी र गण्डकीको भन्दै विवाद गर्नुभयो, ठिक छ है। यो कुरा बुझ्नुलाई अब अर्को हेर्नुहोस् त, गण्डकी प्रदेशमा पर्ने संरक्षित क्षेत्रको बारेमा डिटेल छ यहाँ, यो चाहिँ याद गर्नुलाई एक फेर सर र, किनभने सोधिदिन सक्छ कि कुन पर्छ, कुन आंशिक पर्छ, कुन पुरै पर्छ, त्यो पनि सोधिदिन सक्छ कहिले। यो क्वेसन कसरी आउँछ भने यो दुईटा तरिकाले आउन सक्छ। हेर्नुहोस्, गण्डकी प्रदेशमा कुन कुन संरक्षित क्षेत्र पर्दछन् भनौँ भने यी चारवटा भन्नुला, अन्नपूर्ण, मनास्लु, ढोरपाटन र चितवन। गण्डकी प्रदेशमा मात्र फैलिएका संरक्षित क्षेत्र भनौँ भने चाहिँ फेरि अन्नपूर्ण र मनास्लु है। मात्र भनेपछि चाहिँ त्यो प्रदेश बाहेक अरूमा छोनै हुन्न है। गण्डकी प्रदेशमा मात्र फैलिएका भन्यो भने चाहिँ तपाईँको फेरि जेनिसाजीले कोर भनेको के हो भन्नुभएको, कोर भनेको त्यो क्षेत्र मुख्य क्षेत्रफल। जस्तो हाम्रो के हुन्छ भनेपछि हेर्नुहोस्, मैले अहिले त्यो मानव वन्यजन्तु द्वन्द्वमा नि पढाउँला होइन। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्नको लागि एउटा कन्सेप्ट राखेको कि बफर जोन भन्ने। यो चितवन राष्ट्रिय निकुञ्ज मान्नुहोस्, यस्तो गोलो त छैन है, पृथ्वी जस्तो त नबनाइदिउँ। हेर्नुहोस् त, यो के भयो, चितवन राष्ट्रिय निकुञ्ज भयो है। अब यो चितवन राष्ट्रिय निकुञ्ज हो भने हेर्नु त, यो चाहिँ के हो, चितवन राष्ट्रिय निकुञ्ज हो भने यसको जनरली चाहिँ तपाईँको 2 किलोमिटरको ल्याउँछ है, प्रायः जसो 2 किलोमिटरको रेन्जमा वरिपरि चाहिँ तपाईँको के हुन्छ भन्नुहुन्छ नि, अर्को क्षेत्र छ, के छ त्यो, त्यसलाई के भन्छ, बफर जोन, मध्यवर्ती क्षेत्र। यो मुख्य जोन, कोर एरिया होइन, कोर एरिया भनेको मुख्य जोन हो, बाहिरको एरिया भनेको के हो, बफर जोन हो। यो बफर जोन भनेको के अरे नेपाली मध्यवर्ती क्षेत्र। यो किन लिएको भन्नुहुन्छ भने यहाँ भएका उपभोक्ताहरूलाई चाहिँ काठ दाउरा सहजै उपलब्ध होस् भनेर है। वन पैदावार चाहिँ यो मध्यवर्तीमा बस्ने जनताहरूको लागि चाहिँ अथवा चाहिँ राष्ट्रिय निकुञ्ज अथवा आरक्षको वरिपरि बस्ने जनताहरूलाई काठ दाउरा यानि कि वन पैदावार सहजै उपलब्ध होस् भन्ने हेतुले चाहिँ के गरेको हुन्छ भनेपछि यो बफर जोनको कन्सेप्ट ल्याएको हो। यो बफर जोनले चाहिँ अर्को के काम गर्छ भनेपछि एउटा मुख्य काम त वन पैदावार उपलब्ध गराउने रहेछ होइन। मुख्य उद्देश्य के रहेछ, वन पैदावार उपलब्ध गराउने। अर्को उद्देश्य चाहिँ के हुन्छ भनेपछि यहाँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने। त्यो कसरी न्यूनीकरण हुन्छ भन्नुहुन्छ भने यहाँ भएका यो बफर जोनमा भएका मान्छे नि भित्र नजाउन्, किनभने यहीँ काठ छ, त्यहाँ काठ भएपछि भित्र नजाउन्। भित्र भएका वन्यजन्तु पनि यिनी मान्छेहरू नआएपछि बाहिर ननिस्किउन् भनेको यिनीहरूले यहाँको वासस्थान केही नगरिदिएपछि बाहिर ननिस्किउन् भनेर मध्यवर्तीको कन्सेप्ट ल्याएको है। मध्यवर्तीको कन्सेप्ट चाहिँ ल्याएको है त। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट हो, त्यो पनि पढ्नु छ है। हो, त्यो मानव वन्यजन्तु द्वन्द्व भन्ने पढ्दाखेरि गरौँला। सर पञ्चासे होइन सर, गण्डकीमा धीरजजी पञ्चासे भन्ने संरक्षित क्षेत्र होइन नि त, त्यो त वन संरक्षण क्षेत्र नजोकिने उता वनपट्टिको पाटो हो त्यो त। 11वटा वन संरक्षण क्षेत्र छन् नि त्योतिरको, यता होइन है। सर मनास्लु संरक्षण क्षेत्रले मनाङलाई छोएको छैन, गोर्खा मात्रै है मनास्लुको, गोर्खा। मनास्लु चाहिँ गोर्खा मात्रै पर्छ। यहाँ नि लेख्या होला है, हेर्नु त कुन जिल्लामा भनेर छ कि छैन। यहीँमा नि लेखा रहेछ मस्त। यो चाहिँ मैले लेखेँ होइन है, त्यो कपी गरेर लिएको, जेको त्यही लेखिदिएको है। फेरि सोर्स दिनभन्दा सिधै त्यही कपी गरिदियो नि आनन्द भयो कि। मनास्लु चाहिँ गोर्खा मात्र पर्छ होइन। अब हेर्नुहोस् त, 1663 सबैभन्दा ठुलो अन्नपूर्णले 7629, मनास्लुले 1663, ढोरपाटन 1325, जसको 501 चाहिँ गण्डकीमा पर्छ। अनि चाहिँ चितवनको 952.63 हो, जम्मा जम्मी 952.63 हो होइन। अब तपाईँको चाहिँ यो 952.63 हो नि, त्यो मध्ये चाहिँ तपाईँको यो मध्ये 200 कोर एरियाको चाहिँ भनेको मुख्य एरियाको 95.85 केमा पर्दो रहेछ? गण्डकीमा पर्दो रहेछ। जम्मा जम्मी गण्डकीमा 246 है मध्यवर्ती सहित। कुल जम्मा जम्मी हेर्नुहोस् त, कुल जम्मा जम्मी कति पर्दो रहेछ भनेपछि कोर एरिया 9888, 9888 र चाहिँ मध्यवर्ती सहितको 10,039 है, 10,039, यो याद गर्नुला गण्डकीमा। बागलुङ, म्याग्दी, पूर्वी रुकुम। हेडिङ हेर्नुहोस् न साथी, पहिला हेडिङ हेरौँ र लेखौँला है। गण्डकी प्रदेशमा पर्ने जिल्ला मात्रै भनेको, नेपालमा पर्ने जिल्ला भने होइन है। गण्डकी प्रदेशका कुन कुन जिल्लामा फैलिएछ भनौँ भने चाहिँ बागलुङ र म्याग्दी भयो के, नत्र त चितवन पनि कहाँ नवलपरासी मात्र हो र, चितवनको आफ्नै मुख्य जिल्लै चितवन त छुट्टीको नि है। नझुकिने है, झ्याम्मै झुकिने। ढोरपाटन 3 झोला त पूर्वी रुकुम छुटेछ भन्नुभयो काजी साहब, त्यसरी नगरौँ है। माथि हेडिङ हेरौँ, हेडिङ हेरेपछि थाहा हुन्छ। ल है साथीहरू, यो चाहिँ निकुञ्जको अथवा चाहिँ त्यहाँ भएका संरक्षित क्षेत्रहरू कति छन् भन्ने कुरा भयो है। ठिक छ नि, यहाँसम्म ठिकै छ जस्तो लाग्छ है मलाई। अब हेर्नुहोस्, यो गण्डकीमा भएका विशेष कुराहरू यही हुन्, अरू अरू नै म त्यहाँ भेटाएँ भने ल्याइदिउँला है। छुट्दै आएको क्वेसन म डेली टेस्टकोमा एड्रेस गर्छु। त्यो चिलाउने कटुसको वन भन्ने मैले कतै पढाएको थिएन, त्यहाँ चाहिँ आयो, आज एड्रेस गरेँ होइन। यस्तै प्रकारको एड्रेस गर्छु है। फेरि सर भन्नुभयो कि फेरि भन्नुभयो। अब चाहिँ हामी गण्डकीको सिलेबसमा हेऱ्यौँ भने एउटा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन अथवा चाहिँ मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण भन्ने छ हेडिङ है। त्यो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण भनेको के हो भन्नुहुन्छ भने पहिला योबाट तपाईँहरूलाई आउने भनेको थ्योरी हो है। आउने भनेको के हो? थ्योरी हो। र यसमा तपाईँहरूले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ गण्डकी प्रदेशमा मानव वन्यजन्तु द्वन्द्वमा सबैभन्दा द्वन्द्व निम्त्याउने वन्यजन्तु कुन हो भनेर आयो भने के लेख्नुहुन्छ भन्नुहोस् त ल। मानव वन्यजन्तु द्वन्द्वमा चाहिँ सबैभन्दा बढी मानव वन्यजन्तु द्वन्द्व हुने वन्यजन्तु प्रजाति कुन हो भनेर आउने गण्डकी प्रदेशमा सोधिरहेको। चितुवा लेख्नुभयो एकजनाले, बाँदर लेख्नुभयो गण्डकीमा है। मानव वन्यजन्तु चाहिँ गण्डकीमा सबैभन्दा बढी गराउने कुन हो भनेपछि चाहिँ अस्सामी बाँदर चाहिँ होइन है नि सिन्धुजी, अस्सामी बाँदरले त्यस्तो द्वन्द्वै, रातो बाँदर हो। चितुवा होला, हिउँ चितुवा, हिउँ चितुवा त छैन त्यति धेरै, नेपालमै 401वटा छ तपाईँले। अनि बाँदर सबै जिल्लामा छ पहाडको, त्यस्तो भन्दा नि गण्डकीमा अझ बढी छ है। गण्डकी प्रदेशमा चाहिँ सबसे बढी मानव वन्यजन्तु द्वन्द्व निम्ताएको बालीमा क्षति गर्ने चाहिँ के हो भनेपछि बाँदर हो है, याद गर्नुला बाँदर। अब यो बाँदरलाई नेपाल सरकारले रातो बाँदर या कृषि हानिकारक है, कृषि हानिकारक घोषणा गरे। यो रातो बाँदरलाई चाहिँ कृषि हानिकारक कहिले घोषणा गरेर लेखौँ त मिति? 10/10 ठिक छ, 80 होइन है, त्यो छिटो गर्छु भन्दा काजी साहब फ्लप खायो। 80 10 10 होइन, 81 10 10 अस्ति भर्खर गरे। ल है साथीहरू, यो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि अपनाएको एउटा उपाय हो है, त्यो मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि अपनाएको उपाय हो। अब तपाईँहरूलाई सोध्दैला तलको कुन अवस्थामा मानव वन्यजन्तु द्वन्द्व हुन्छ भन्ला।
क नम्बरमा सुन्नु है सबैजना, कतिको सुन्नुभएको रहेछ अनि अप्सन भन्नुला। तलका मध्ये कुन मानव वन्यजन्तु द्वन्द्वको उदाहरण हो अथवा चाहिँ मानव वन्यजन्तु द्वन्द्व हो भन्ला। क नम्बरमा वन्यजन्तु मानवको बारीमा आई क्षति पुर्याउने। ख नम्बरमा मानिसहरू वन्यजन्तुको वासस्थानमा गएर वासस्थान नष्ट गरिदिने। गमा माथिका दुवै, घमा कुनै पनि होइन। कुन हो मानव वन्यजन्तु द्वन्द्व? दुवै है, हो, दुवै नै हो। नाम ननिस्की जाने ठाउँ पनि कहाँ हो? दुवै हो है। ल ठिक छ, साथीहरूले सुन्नु भएको रहेछ होइन, माथिका दुवै। ल ठिक छ है। अब हेर्नुहोस्, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन भनेको त्यही हो। हेर्नुहोस्, अरू केही होइन। हामीले यसमा व्यवस्थापन गर्ने भनेको मानिसहरूलाई चाहिँ त्यसको वासस्थानमा गएर हानि नोक्सानी हुन नदिने। अब त्यो वन्यजन्तुलाई चाहिँ त तेरो वासस्थानमै बस, बाहिर मानवको बस्तीमा आएर चाहिँ हानि नोक्सानी नगर भनेर भन्ने त कुरा होइन कि अब त्यो अन्तर्गतका क्रियाकलापहरू अपनाउने हो, त्यसलाई नै मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन भनिन्छ। अहिले चाहिँ नेपाल सरकारले चाहिँ के अपनाछ भन्नुहुन्छ भने यो वन जङ्गलमा फलफुलका बिरुवा रोपिदिने, यो मानव बाँदर नियन्त्रणको लागि होइन। वन जङ्गलमा चाहिँ आँप, केरा, अम्बाका फलफुलहरू रोपिदिने, त्यही फल्छ त्यही खान्छ, बाहिर आउँदैन भन्ने कन्सेप्टले है। वन्यजन्तुलाई असर पुर्याउनु र असर पुर्याइ माग्नु ठिकै हो। वन्यजन्तुले असर पुर्याउनु अथवा हामीले वन्यजन्तुलाई असर पुर्याउनु दुइटै चाहिँ द्वन्द्व हो। यानि कि दुईटा बिचको चाहिँ समन्वय नभएको द्वन्द्व भनेकै त्यही हो नि। तपाईँ र म बिच द्वन्द्व भयो, मैले अब त्यो अघि तिन कति 20-30 मिनट आएन, त्यहाँ कच्चै द्वन्द्व सुरु भएको थियो। यो पनि एक प्रकारको द्वन्द्वै हो है। किन भन्नुहुन्छ भने दुई पक्ष बिच एग्रिमेन्ट नहुनु, डिसएग्री हुनु नै द्वन्द्व हो है। द्वन्द्व हुनलाई चाहिँ तपाईँको त्यो हतियारै चलाउनु पर्छ, 62-63 जस्तो आन्दोलन हुनुपर्छ भन्ने होइन है। दुईटा पक्षबीच चाहिँ आपसी समझदारी नहुनु अथवा चाहिँ दुईटा पक्षबीच चाहिँ ऊ एग्री नहुनु, सहमति नहुनुलाई नै द्वन्द्व भनिन्छ। हो त्यस्तै दुईटा पक्षमा यहाँ चाहिँ एउटा मानिस हो, अर्को चाहिँ जीवजन्तु अथवा वन्यजन्तु हो। हो यो द्वन्द्व व्यवस्थापन गर्ने हेर्नुहोस् त, यो संरक्षित क्षेत्र, मध्यवर्ती क्षेत्र, सामुदायिक वन लगायत अन्य वन क्षेत्रबाट चाहिँ गाउँ बस्तीमा प्रवेश गरी स्थानीय जनताको जीवनधनको क्षति पुर्याउने गरेको कुरा चाहिँ सर्वविदितै छ भने है। अब तपाईँहरूको चाहिँ यो वन्यजन्तु बाहिर आएर बाली नाली खाइदिने होइन, संरक्षित क्षेत्रबाट बाहिर आएर बाली नाली खाइदिने अथवा चाहिँ चोरी तस्कर हामी मान्छेहरूले चाहिँ गएर फेरि त्यसको वासस्थानमा गएर मार्ने, यो नै के हो? वन्यजन्तु द्वन्द्व हो है। यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्नु पर्यो होइन। जुन वन्यजन्तुको वासस्थान छ त्यही ठाउँलाई चाहिँ तपाईँको ऊ असर पुर्याउनु भएन होइन। अनि जनताहरूलाई पनि अवेरनेसका कुराहरू तपाईँको चेतनामूलक कार्यहरू गर्न लगाउनु पर्यो, सिकाउनु पर्यो होइन। हो त्यो कुराहरू गरेर भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन हुन्छ है। सुन्नुभएको अलिअलि? मानव मानव बीच, मानव वन्यजन्तु बीच। काजी साहब, यो वन्यजन्तु वन्यजन्तु बीच हुनेलाई द्वन्द्व भन्दैन है, लडाइँ भन्छ। ल ठिक छ है साथीहरू। अब यो मानव वन्यजन्तु द्वन्द्वमा चाहिँ तपाईँहरूको एउटा यहाँ राम्रो किताब निस्केछ, म तपाईँहरूलाई ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट यहाँ हेर्नु त साथीहरू, मानव वन्यजन्तु द्वन्द्वको लागि भनेर एउटा किताब निस्केको के, सर समय भयो भने चाहिँ हेर्नुला भनेर है। केही कन्फ्युजन लाखा भने सोध्नुला है साथीहरू। यो कति के मार्यो होइन। यहाँ त मानव वन्यजन्तु द्वन्द्व भनेको एक अर्काका आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा मानव र वन्यजन्तुले एक आपसमा पार्ने वा पार्न सक्ने असर र हानि नोक्सानी भने। अर्को के भने नि मानवीय सभ्यताको सुरुवातसँगै मानव र वन्यजन्तुबीच द्वन्द्वको सुरु भएको भने। अनि मानव वन्यजन्तु द्वन्द्व हुनुको प्रमुख कारण चाहिँ जनसङ्ख्या वृद्धि भन्दै भने है। जनसङ्ख्या वृद्धि भयो भने के हुन्छ भन्नुहुन्छ भने मान्छेले उसका आवश्यकताहरू चाहिँ पुरा गर्नको लागि जङ्गलमा जान्छ, जङ्गलमा गइसकेपछि चाहिँ द्वन्द्व सिर्जना हुन्छ होइन। यसरी चाहिँ मानव वन्यजन्तु द्वन्द्व हुन्छ। आजको पिडिएफ वेबसाइटमा जानलाई कति तिनवटा र 37 हो कि 39 कति थियो, 37 हो। अब हेर्नुहोस् त मानव वन्यजन्तु द्वन्द्वका असरहरू के के असर हुन सक्छ त? अनि यो मानव वन्यजन्तु द्वन्द्वमा चाहिँ कुन वन्यजन्तुले बढी कुन के गर्छ भन्ने टाइपको नि पढ्नुलाई साथीहरू सर, र म तपाईँहरूलाई नोटमा नि हालिदिन्छु उनीहरूलाई होइन। अनि यससँगै जोडेर आएको एउटा च्याप्टर हुन्छ तपाईँको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनको लागि। यो गण्डकी प्रदेशको वन के कति छ त्यो चाहिँ तपाईँको 37 हो है। त्यो हिजै मैले तपाईँलाई भन्थेँ नि, गण्डकी प्रदेशमा मन्त्रालयको नाम वन तथा वातावरण मन्त्रालय हो। गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालय हो है। केही छ भने सोधौँ है साथीहरू, हात उठाउनुला अनि सोध्नुला है त। योगेन्द्रजी भन्नु त के थियो?
सर, यो पोखरा भ्यालीका तालहरूको संरक्षण व्यवस्थापन कसले गर्दछ?
पोखरा भ्यालीका तालहरूको संरक्षण र व्यवस्थापन डिभिजन वन कार्यालय र पोखरा महानगरपालिकाले।
ए हस्, thank you sir.
अरू साथीहरूको केही छ भने भन्नुलाई। कस्तो कसुरदारलाई धरौटीमा छोड्न मिल्छ? पट्के कसुरदारलाई पटक पटक गर्ने। महाशाखा 3 7 हो। यस त्यही हो है थापाकाजी, हिजो मैले पढाएको थिएँ त तपाईँहरूलाई, हिजो देखाएको थिएँ त त्यहाँ वेबसाइटमै। वन तथा वातावरण मन्त्रालय भनेर नयाँ नामाकरण भयो र चाहिँ तपाईँको वन तथा वातावरण भनेर नयाँ नामाकरण गरियो। 3 महाशाखा 7 शाखा छन् भनेर। गण्डकी प्रदेशमा सशस्त्र वनरक्षक भएको चाहिँ नवलपरासी पूर्व हो एउटा, अर्को कास्की हो। कुन कुन छ म हेरेर भनिदिउँला है तपाईँहरूलाई, त्यो चाहिँ अहिले ट्याक्कै आएन मलाई। अरू केही छ भने भन्नुलाई साथीहरू, नै भने छुट्टिन्छौँ हामीहरू। ललितजीले हात उठाउनु भयो होइन? भन्नुहोस् त ललितजी के थियो?
सर, यो सामुदायिक वनको स्रोत सर्वेक्षण गर्दा कुन स्याम्पलिङ विधि प्रयोग गरिन्छ सर?
Systematic stratified sampling method. के छ अरू अप्सनमा तपाईँको?
अप्सनमा अप्सन हेरेन सर मैले, त्यो प्रश्न मात्रै देखेको थिएँ।
त्यही हो, सिस्टमेटिक स्ट्राटिफाइड स्याम्पलिङ भनेको। त्यसलाई नेपालीमा के भन्छ कुन्नि?
यसको नेपालीमा हुँदैन सर?
नेपालीमा हुन्न होला जस्तो लाग्छ है। हुँदैन हुँदैन, त्यही नै हो।
ए, स्याम्पलिङ विधि कति दुई प्रकारको कति?
हिक्मतजी के थियो? विधिहरू चाहिँ मेनली जनरली दुई प्रकारको, एउटा ऱ्यान्डमाइज र अर्को चाहिँ नन ऱ्यान्डम भन्ने होइन।
सर, यो हजुर।
त्यो मध्ये चाहिँ कुन विधि अपनाइन्छ भनेपछि सिस्टमेटिक स्ट्रेटिफाइड स्याम्पलिङ, त्यो चाहिँ नन ऱ्यान्डम स्याम्पलिङ हो कि।
ए हस् सर, धन्यवाद।
हाम्रो अर्को को साथीले हात उठाउनु भएको थियो भनेपछि अरू कोही हुनुहुन्न भने छुट्यौँ है आजलाई। गण्डकी प्रदेशमा पाइने जडीबुटी, यो चाहिँ ट्याक्कै आएन है पारस मण्डलजी, तपाईँले भनेको चाहिँ फर्निचरको लागि त सिसौ हो, साल होइन। साल चाहिँ फ्रेमहरू बनाउनको लागि है, ढोकाका फ्रेमहरू बनाउन। हिक्मतजी के थियो भन्नुहोस् त?
नालीको क्षति भएर नियन्त्रणमा बन्दुक प्रदेशको क्षति गर्नेलाई नियन्त्रण के प्रदान।
Hello hello.
हजुर भन्नु त के थियो?
सर नमस्कार।
नमस्कार, भन्नुहोस् त क्वेसन।
त्यो बाली नाली गर्दा बाँदर अनि बँदेलहरूले नियन्त्रण बन्दुक पड्काएर नियन्त्रण गरिन्छ भने
हजुर।
त्यसको क्षति गर्नलाई कसरी नियन्त्रण गर्ने सर?
के भन्नुभएको मैले बुझेन। अरू केही थियो भने सोध्नुलाई साथीहरू, नै भने गुड नाइट है सबैजनालाई। मध्य पहाडीमा खोटे सल्लाह, सल्लाह है उत्तिस भन्दा नि। बाई, गुड नाइट है त साथीहरू।